PNP Media for unlimited entertainment and news.
9 वर्षदेखि जापानमा बेपत्ता आफ्नी बहिनी खोजिदिन एक नेपाली युवतीको यस्तो हारगुहार।
प्लिज हरेक नेपालीहरूले मेरो बहिनीलाई खोज्नको लागि प्लिज हेल्प गरिदिनु होला। प्लिज सबैले हेल्प गर्नुहोला। मैले जापानमा पनि यो सबिनाको हराएकोले सबैलाई मैले
विद्यार्थी भिसामा जापान पुगेकी सबिना महर्जन विगत 9 वर्षदेखि जापानको फुकुओकाबाट बेपत्ता भएकी छिन्। सन् 2008मा जापान पुगेर फुकुओका स्थित एसिया जापानिज एकाडेमीमा अध्ययनरत उनी सन् 2009 को अगस्तदेखि अचानक बेपत्ता भएकी थिइन्।
ऊ कहाँ छ, कस्तो हालतमा छ, ऊ जिउँदैछ कि मरिसक्यो, हामीलाई के थाहा छैन। यो कुरालाई प्लिज सिरियसली लिएर उसलाई खोज्नको लागि हामीलाई हेल्प गरिदिनु होला भन्ने आशा गर्दछु। हामीले एम्बेसीलाई यतिचोटि मेसेज गरिसक्यो तर केही खबरै आएन। मैले त्यहाँ मिडियाहरूलाई पनि यति भने यति गरेँ, कहाँ कोही सिआइडी होस् या जे भए पनि लगाएर मेरो बहिनीलाई खोज्नु पर्यो भनेको थिएँ, तर हामीले हेल्प गर्न सक्दैनौँ, पैसा यति लाग्छ यति लाग्छ भन्यो। हामीले पनि सक्दो प्रयास गरेर पैसा जम्मा गरेर भए पनि प्लिज मेरो बहिनीलाई हेल्प गर्नको लागि हामी पठाउनेछौँ, प्लिज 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 हेल्प गरिदिनु होला।
उनी बेपत्ता भए लगत्तै उनका परिवारले पुलिसलाई खबर गरे पनि एक महिनापछि मात्र पुलिसले खोजी कार्य सुरु गरेको र हालसम्म कुनै पनि अत्तोपत्तो नलागेको हाल अस्ट्रेलियाको ब्रिस्बेन निवासी उनकी दिदी बिना महर्जनले फेसबुक लाइभ भिडियो मार्फत बताएकी छिन्।
पुलिसहरूले पनि फर्स्टमा त विश्वासै गरेन, अनि त्यसपछि त्यस्तै एक महिनापछिदेखि मात्र उनीहरूले सिरियसली खोज्न थाले।
बेपत्ता भएको यतिका समय हुँदा पनि आफ्नो बहिनीको बारेमा कुनै पनि पत्ता नलागेपछि उनले जापानस्थित नेपाली दूतावासलाई पत्र पठाएकी थिइन्। तर नेपाली दूतावासले पनि कुनै प्रतिक्रिया नदिएको र नेपालस्थित परराष्ट्र मन्त्रालयमा बारम्बार पत्राचार गर्दा समेत कुनै वास्ता नगरेको उनले बताएकी छिन्। साथै नेपालको विभिन्न मिडियाहरूले पनि खोजी कार्यको लागि आश्वासन दिए पनि अहिले आएर त्यो विषयमा समाचार नै हराएको उनकी दिदीले बताएकी छिन्।
एम्बेसीले पनि केही वास्ता गर्दैनन्। अरू नेपालमा पनि परराष्ट्र मन्त्रालयलाई हामीले कति निवेदन दिइसक्यौँ, अनि हामीले चिनेको सबैलाई हामीले सबिनाको फोटो पठाएर होस् या जसरी होस् हामीले हेल्प माग्यौँ, तर अहिलेसम्म केही पत्ता लाग्न सकेको छैन।
उनको खोजी कार्यको लागि नेपाली दूतावास तथा नेपाल प्रहरीमा बारम्बार सम्पर्क गर्दा पनि अहिलेसम्म कुनै पनि प्रतिक्रिया नआएकोले भावविह्वल हुँदै आफ्नी बहिनीको खोज गरिदिन उनकी दिदीले आग्रह गरेकी छिन्। पत्रकार रवि लामिछानेको चर्चित कार्यक्रम सिधा कुरा जनतासँग मार्फत जापानमै रहेका एक नेपाली युवक नारायण अधिकारीले समेत जानकारी गराएका थिए। तर उक्त कार्यक्रममा समेत अहिलेसम्म यस विषयमा कुनै अपडेट नआएको उनले बताएकी छिन्।